अरनिको अर्थात् बलबाहु, यो नाम त पक्कै पनि तपाईहरूले सुन्नुभएकै छ होला। उहाँ एक नेपालको राष्ट्रिय विभूति हुनुहुन्छ र एक विश्वविख्यात प्रसिद्ध मूर्तिकार, शिल्पकार, वास्तुकलाविद र वैज्ञानिक पनि हुनुहुन्छ। उहाँको कलाकारिताको प्रशंसा सायदै आज विश्वको जुनसुकै इतिहासमा पनि पढ्न पाइन्छ होला। त्यस्ता होनहार प्रसिद्ध मूर्तिकार तथा कलाकार जन्मेको हाम्रो देशका आजका मूर्तिकार पनि उहाँभन्दा कम छैनन्, बरु उहाँले भन्दा राम्रो मूर्तिकला प्रस्तुत गरिरहेका छन्। हेर्नुहोस्, विश्वविख्यात मूर्तिकार अरनिकोलाई मात खुवाउने अहिलेका स्थानीय सरकारका छोटे महाराजाहरू र अहिलेका प्रसिद्ध मूर्तिकारहरूले दिएको कलाकारिताको बेजोड प्रस्तुति। यो चाहिँ कपिलवस्तुको हनुमानको मूर्ति, त्यसैगरी यो चाहिँ दाङको महादेवको मूर्ति र यो चाहिँ सुर्खेतको बाघको शालिग, त्यसैगरी यो चाहिँ रामेछापको मन्थलीमा बनेको 8 लाखको लक्ष्मीप्रसाद देवकोटाको लामकाने शालिग।
No, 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 no.
यस्ता धेरै शालिगहरू छन्, राम्रोसँग हेर्नुहोला। लुटको धन फुपूको श्राद्ध भन्ने नेपाली उखान त तपाईहरूले पक्कै पनि सुन्नुभएकै छ होला। लुटेको धनको कुनै पनि माया हुँदैन रे साथीहरू। त्यो कहाँ कति बेला खर्च हुन्छ, कति बेला सकिन्छ भन्ने पनि कसैलाई थाहा हुँदैन रे, तर पनि त्यो सकिन्छ। त्यस्तै गरी तपाईँ हामीले दुःख गरेर छाक टारेर सरकारलाई कर तिरिरहेकै छौँ। त्यो तिरेको कर राजस्वमा जम्मा भएको छ र त्यो बजेटको रूपमा स्थानीय सरकारसम्म पुगेको छ। धेरै जस्तो स्थानीय सरकारका अधिकृतहरू हुन् अथवा त्यहाँका मेयर, उपमेयर अथवा अन्य कार्यकारीहरू हुन्, उनीहरूले सरकारलाई कर पनि तिरेका हुँदैनन्, किनकि उहाँहरू त पहुँचवाला हुन्छन्, कर छली गर्न सजिलै सक्छन्। हो, तिनीहरूलाई त तपाईँ हामीले दुःख गरेर तिरेको करको माया त हुने भएन नि। त्यसकारण स्थानीय पालिकामा आएको बजेटलाई सिद्धाउनको लागि, त्यसलाई पचाउनको लागि हेर्नुहोस् त, यस्ता यस्ता मूर्तिकलाको नाममा लुटिरहेका छन्। आज एकजना नेपालीको थाप्लोमा 68,000 भन्दा बढी ऋण थोपरिएको छ। यसरी ऋण खोजेको पैसा यस्ता कङ्क्रिट कुनै अर्थहीन मूर्तिहरूमा खर्च गरेर उडाइरहेका छन्। मैले यहाँ मूर्तिकारको अवहेलना गर्न खोजेको होइन, मैले कलाकारितालाई राम्रो सम्मान गर्छु। हो, भगवान शिवको अनुहार कस्तो थियो कसैलाई थाहा छैन, हनुमानको अनुहार कस्तो थियो कसैलाई थाहा छैन। ओके, उनीहरूको त जस्तोसुकै आकृति बनाउनुहोस्, चाहे तपाईँको कान्छा बाको अनुहार बनाउनुहोस्, चाहे तपाईँको हजुरबाको अनुहार बनाउनुहोस्, त्यसमा केही भन्न पाइएन। तर पनि लक्ष्मीप्रसाद देवकोटाको त आकृति नबिगारिदिनुहोस्, उनको त फोटो छ, फोटो हेरेर त मूर्ति बनाउन सक्नुहुन्छ होला नि, यदि तपाईँ साँच्चीकै मूर्तिकार हो भने। बाघको शालिग कस्तो हुन्छ तपाईँले जङ्गलमा गएर हेर्न सक्नुहुन्छ अथवा फोटोमा हेरेर पनि त बनाउन सक्नुहुन्छ होला नि त, कि त्यो पनि सक्नुहुन्न? यदि सक्नुहुन्न भने तपाईँ मूर्तिकारै होइन, तपाईँ कलाकारै होइन। यदि सक्नुहुन्छ भने राम्रो कला, मौलिकता झल्किने कला बनाउनुहोस्, मूर्ति कुद्नुहोस्। यसरी नेपालको कलाकारिता र मूर्तिकलाको धज्जी उडाउने, नेपालको एक गर्विलो कलाकारिताको इतिहासमाथि कालो पोत्न खोज्ने कलाकारिता नदेखाउनुहोस्। यसरी नेपाली जनताहरूले दुःख गरेर तिरेको करबाट आएको राजस्वलाई बेफाकमा एउटा अर्थहीन कङ्क्रिटमा लगानी गरेर उडाउनुभन्दा, कमिसन खानुभन्दा बरु ती सडकमा छाडा छोडिएका गाईहरू, दुःख पाएका गोरुहरूलाई व्यवस्थापन गर्न सक्ने हो भने, सडकका कुकुरहरूलाई व्यवस्थापन गर्न सक्ने हो भने कति राम्रो हुन्थ्यो। हिजो मात्रै रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका नगर प्रहरीहरूले सडकमा गाईथा गोरुहरूलाई एउटा टिपरमा डोरीले झुन्डाएर लतार्दै गरेको कारुणिक दृश्य देखियो। यो दृश्य देख्दाखेरि जो कोहीको आँखाबाट पनि आँसु आउँछ होला, दुःख लाग्छ होला। हेर्नुहोस् त, गाई त आफ्नै खुट्टाले हिँड्न सक्ने जनावर होइन र? उसलाई खेदेर लिएर जान सकिँदैन? यदि हिँड्नै नसक्ने रहेछ भने पनि त्यही टिप्पर माथि राखेर गुडाएर लिएर जान पनि त सकिन्छ होला नि। यसरी कङ्क्रिट भएको सडकमा डोरीले बाँधेर लतार्दै घिसार्दै यातना दिएर लग्नुपर्छ भन्ने त छैन नि त। साथीहरू, यो भनेको पशु ऐनको विपरीतमा छ र यस्ता कार्य गर्नेहरूलाई फौजदारी अपराध सम्बन्धी जेल सजाय पनि हुन सक्छ। त्यसकारण यसको छिटोभन्दा छिटो उजुरी गरौँ र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरौँ। जय मातृभूमि।